दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी रूपमा घेराबन्दीमा परेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा अहिले सबैभन्दा अप्ठ्यारो परिस्थितिमा छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला विपरीत प्रतिनिधि सभा विघटन गरेर अदालतको अवहेलना गरेको भन्दै उनी विरुद्ध विभिन्न किसिमका मुद्दाहरू परेका छन्। अदालतको अवहेलना गरेकाले उनी विरुद्ध अदालतको अवहेलना गरेकोमा पुर्जी काट्नुपर्ने समेत माग गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा भएको सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको फैसलाको अवज्ञा गरेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री पदबाट संवैधानिक इजलासको फैसलालाई अटेर गरियो, यसमा अदालतले प्रधानमन्त्रीलाई पुर्जी काट्नुपर्छ, वृहत पूर्ण इजलासले गरेमा सबैका लागि सेटल हुन्छ, त्रिपाठीले भनेका छन्। प्रधानमन्त्री ओलीले संविधानको धारा 76(5) अनुसारको सरकार गठनका लागि मार्गदर्शन प्रस्तुत गरेको नभई अवरुद्ध गरेको समेत उनले आरोप लगाएका छन्। राष्ट्रपतिले कुनै पनि कार्य गर्न मन्त्री परिषदको सिफारिस चाहिन्छ, तर धारा 76 को कुनै पनि प्रक्रिया प्रधानमन्त्रीको सिफारिस चाहिँदैन। प्रधानमन्त्रीले भने जस्तो संविधानले अनुरोध भन्ने चाहिँदैन, संविधानको परिकल्पना होइन। प्रधानमन्त्रीले या त विश्वासको मत फेल भएको हुनुपर्थ्यो या त राजीनामा दिएर छाड्नु पर्थ्यो, तर मार्गदर्शन प्रस्तुत गरेको होइन, अवरुद्ध गरेको देखिन्छ, उनले बताएका छन्। उनले भने आधा घण्टा अगाडि मसँग 93 जनाको समर्थन छ भन्ने र आधा घण्टामा के चमत्कार भयो र प्रधानमन्त्रीको दावी गर्ने उनले आरोप लगाएका छन्। प्रतिनिधि सभामा विश्वासको मत फेल गरेपछि ओलीले राजीनामा गरेर नयाँ प्रक्रिया सुरु गर्नुपर्ने उनको जिकिर रहेको छ। त्रिपाठीले सरकारले अध्यादेशबाट बजेट ल्याउन नमिल्ने भन्दै संसद पुनर्स्थापना गरेर अधिवेशन बोलाएर बजेट ल्याउनु अदालतले अन्तिम आदेश दिनुपर्ने समेत उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुनर्स्थापित प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाहीको माग गर्दै रिट दायर गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेकोले निजलाई तत्काल 24 घण्टाभित्र अदालतमा उपस्थित गराई अदालतको अवहेलनामा अधिकतम अर्थात् 1 वर्ष कैद एवं 10,000 जरिमाना गरी पाऊँ भन्ने माग सहितको निवेदन हिजो सर्वोच्चमा पेश गरेका थिए। अदालतले गरेको प्रतिनिधि सभाको पुनर्बहालीलाई जसरी पनि असफल गराउने बदनियत सुरुदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको देखिन्छ। त्यसैले निजले प्रतिनिधि सभालाई कुनै पनि मौका नदिएर हठात संसदको अधिवेशनलाई अन्त्य गर्नुभयो रिटमा भनिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई 1 वर्षको जेल सजायको माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो। दर्शकबिन, यसैबीच यता वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले किचनमा बसेर हर हिसाब गरेर निर्लज्ज खेल खेलिरहेको आरोप लगाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले कानुनविदहरूसँग गरेको छलफलमा उनले यस्तो आरोप लगाएका हुन् भने यो संविधान सभाले बनाएको हो, अर्को संविधान बन्ने प्रक्रिया छैन, संविधान सभाको संविधान कहिले पनि मर्दैन उनले बताएका छन्। यसलाई मार्न कसैले पनि सक्दैन, यसको संशोधन हुन सक्छ। उनले भने संसद प्रधानमन्त्री र राष्ट्रपतिले मार्ने व्यवस्था नै छैन, हामी कानुन मान्ने छौँ उनले बताएका छन्। कानुन नमान्ने सरकारमा छन्, किचनमा बसेर प्रधानमन्त्री र राष्ट्रपति विद्यादेवी भण्डारीले हर हिसाब गरेर खेल खेल्नु भएको उनले बताएका छन्। यसैबीच उनले यो निर्लज्ज छ, कुनै पनि हालतमा सरकार छोड्न दिनुहुन्न भनिएको छ। अदालतमा गएका छौँ, धेरै लामो समयसम्म जोड घटाउ गरेर यो निर्णय लिएका छन् उनले बताएका हुन्। राष्ट्रपति कहाँ कागज पुगेपछि अर्को सृष्टि गर्ने अधिकार राष्ट्रपतिबाट कहाँ आयो भन्दै उनले आक्रोश पोख्दै यस्तो प्रश्न गरेका छन्। यसैबीच प्रधानमन्त्री र राष्ट्रपति किचनमा बसेर हर हिसाब गरेर निर्लज्ज खेल खेलेको शम्भु थापाले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा विघटनका सम्बन्धमा परेका 19वटा निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा सुनवाई सुरु भएको हो भने उक्त विषयमा परेका दुई थरी निवेदन मध्ये साधारण र प्रकृतिका निवेदनहरू जबराले आफ्नै इजलासमा राखेका छन् भने नियमित एकल इजलासमा प्रतिनिधि सभा सम्बन्धी रिटको सुनवाई र भएको सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्। 19वटा निवेदन मध्ये केहीमा सरकारलाई अनुकूल हुने निवेदनहरू पनि छन्। तिनमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा निरन्तरता दिनुपर्ने र तोकिएको समयमा निर्वाचन हुनुपर्ने माग समेत रहेका छन् भने आजको सुनवाईमा ती निवेदन संवैधानिक इजलासमा लैजाने नलैजाने पूर्ण निर्णय हुने बताइएको छ। पहिल्यै संवैधानिक इजलासमा तोकिएका निवेदनको पालो भने शुक्रबार आउनेछ। विपक्षी दलहरू सहितको गठबन्धनले पनि 146 संसदको हस्ताक्षर सहित संसद पुनर्स्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग राखी निवेदन दर्ता गराएको छ भने उक्त निवेदनको शुक्रबार मात्र सुनवाई हुने भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुल्ठुला मुद्दाहरू यति बेला परिरहेको अवस्था छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अप्ठ्यारो स्थितिमा गुज्रिएका छन् भने उनलाई जेल समेत हुनुपर्ने माग सहित माग गरिएको छ। दर्शकबिन, नेपालको राजनीतिक अवस्था यति बेला निकै नै किचल अवस्थामा छ। तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। के प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विघटन गर्नुहुन्थ्यो या हुँदैन थियो? दर्शकबिन, अवश्य पनि तपाईहरुको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यता माधव कुमार नेपालको विद्रोह आत्मघाती हो भन्दै शंकर पोखरेलले टिप्पणी गरेका छन्। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका एमाले नेता शंकर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दोस्रो पटकको प्रतिनिधि सभा विघटनको बचाउ गरेका हुन्। बिहिबार नेता पोखरेलले प्रतिनिधि सभा विघटन यथार्थ मेरो दृष्टिकोणको शीर्षकमा सामाजिक सञ्जालमा लामो पोस्ट गर्दै विभिन्न कारणले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था आएको दावी गरेका छन्। पोखरेलले आफ्नै पार्टीका नेता माधव कुमार नेपाल लगायतको विद्रोहलाई वैधानिक रूपमा स्थापित हुन सक्ने अवस्था नरहेको दावी समेत गरेका छन्। राजनीतिक रूपमा त यो आत्मघाती कदम नै हो पोखरेलको भनाइरहेको छ भने साथै उनले नेपाली कांग्रेसको जस्तो संसदीय प्रणालीको पौरख गर्ने पार्टीले दलीय व्यवस्था र संसदीय प्रणालीका विरुद्धमा आफूलाई उभ्याउने कुरा उसैकै लागि पनि लज्जाको विषय हुनुपर्ने बताएका छन्। उनले नेपाली राजनीतिक सत्ता विरोधी मानसिकताबाट ग्रस्त भएका कारणले विरोधीको प्रवृत्ति बढ्दो क्रम रहेको भन्दै विगतमा गिरिजा प्रसाद कोइराला नेतृत्वमा रहँदाको समयमा पनि यस्तै परिस्थिति उत्पन्न गराइएको थियो, तर त्यसबाट नेपाली राजनीति नै बहुआयामिक द्वन्द्वको शिकार बन्न पुगेको उनले जनाएका छन्। अहिले पनि त्यस्तै परिस्थिति सिर्जना गर्ने कोसिस भइरहेको छ। पोखरेलले जनआन्दोलनको जगमा ऐतिहासिक संविधान सभाबाट स्थापित संविधानको रक्षाका लागि ताजा जनादेशमा जानुको विकल्प नरहेको समेत उनले बताएका छन्। यसैबीच माधव कुमार नेपालले आफ्नो खुट्टामा आफै बञ्चरा हानेको समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तल्लो तहका कार्यकर्तालाई माधव कुमार नेपाल पक्षमा जानबाट रोक्न पार्टी एकताको आह्वान गर्ने तयारी गरेका छन्। वरिष्ठ नेता नेपाल समूहका 11 जनालाई पार्टीबाट निष्कासन गरेको र अन्य 12 जनाले स्पष्टीकरण सोधेको परिस्थितिमा ओलीले तल्लो तहका कार्यकर्तालाई लक्षित गरेर एकताको पक्षमा आह्वान गरेका हुन्। उनले पार्टी एकताका लागि नेता नेपालले राखेको बटम लाइन 2075 जेठ 2 को अवस्थामा अघि बढ्ने भन्दै ओलीले कार्यकर्तालाई एकबद्धता हुन समेत आह्वान गर्न लागेको बालुवाटार निकट स्रोतले बताएको छ। नेपाल पक्षले पार्टी विभाजन गरी नयाँ दल गठन गर्न लागेपछि कार्यकर्तालाई त्यतातिर जानबाट रोक्न ओलीले यस्तो रणनीति अवलम्बन गर्न लागेका हुन्। नेपालले यही कुरा राख्दा भने ओलीले सुनेनन्। उनलाई कारवाही गरेपछि मात्र ओलीले एकताको आह्वान गर्न लागेका हुन् बताइएको छ। प्रधानमन्त्रीज्यूले पार्टी एकता प्रयासका लागि सबै पक्षलाई समेट्ने गरी वक्तव्य निकाल्नुहुनेछ। उहाँले पार्टी एकताका लागि 2075 साल जेठ 2 कै आपसबाट सहमति खोज्ने र त्यहीबाट सबै कमिटी क्रियाशील बनाउने तयारी गर्नु भएको छ। नेपाल समूहले उठाएका माग समेत सम्बोधन हुने गरी पार्टी एकताको आह्वान गर्नुहुनेछ बालुवाटार निकट स्रोतले जानकारी दिएको छ। नेपाल पक्षले अर्को पार्टी गठन गरे यसअघि सो पक्षले बनाएका समानान्तर कमिटीमा रहेका धेरैजसो कार्यकर्ताले एमाले छाड्ने अनुमान ओली पक्षको रहेको छ। दर्शकबिन, एमालेको आन्तरिक विवाद मिलाउन कार्यदल बनाएर काम थालेको अवस्थामा नेपाल समूहका सांसदले प्रमुख विपक्षी नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि ओलीले 11 सांसदलाई पार्टीको साधारण सदस्यताबाट समेत निष्कासन गरेका।